मेरो नाम सविता श्रेष्ठ। अब म मेरो घर चाहिँ तनहुँ कोटदरबार पञ्चायत रिसिङ रानी पोखरी भन्छन् होइन।
हजुर।
वडा नम्बर चाहिँ 7 हो। त्यसपछि म 2040 सालमा काठमाडौँ आएको। अहिले भन्नुपर्दा म अहिले बालुवाटारमा बस्छु होइन। पहिला मैले श्री डिस्टिलरीमा जब गर्थेँ, त्यसमा मैले 26 वर्ष गरेँ।
हजुर।
अनि गर्दै गर्दै जाँदाखेरि अब छोराछोरीलाई अब पालन पोषण गर्न गाह्रो भयो। त्यसपछि मैले त्यसमै काम गर्दा गर्दै मैले यो रोटीको लाइनमा लागेँ। मेरो त्यहाँ श्री डिस्टिलरीको एकजना अशोक श्रेष्ठ डाइरेक्टर हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, तिमीले त रोटी पकाउन जानेको छौ नि, तिमीले त्यसलाई अब हाम्रो भाटभटेनीमा शुभश्री तेल, माउन्ट एभरेस्ट पानी जान्छ, रोटीको स्याम्पलहरू लिएर जाऊ, खाली हात नजाऊ, त्यहाँ गएर मिनबहादुर गुरुङलाई भेट्नु, त्यहाँ त्यसपछि गएर भेटेपछि तिमीले रोटी त्यहाँ सप्लाई गर भन्नुभयो। त्यसपछि मैले 1 किलो मैदाबाट सुरु गरेँ।
हजुर।
1 किलो मैदा, 1 लिटर सनफ्लावर तेल, 1 लिटर मट्टीतेल गरेर स्टोभमा पकाएर मैले 1 किलो मैदाबाट सुरु गरेको।
कुन ठाउँबाट सुरु गर्नुभएको पहिलोचोटि?
यो नक्सलबाट।
नक्सलबाट?
नक्सलमा अफिस त नक्सलमा थियो, तर बस्न चाहिँ गैरीधारामै बस्थेँ म।
हजुर।
यो टङ्गाल गणेश मन्दिर अगाडि बस्थेँ, त्यहाँबाट सुरु गरेको मैले।
अनि कस्तो भयो त त्यो दिनको तपाईँले 1 किलोबाट जुन सुरु गर्नुभयो नि, 1 किलो मैदा 1 किलो तेलबाट सुरु गरेको चाहिँ कस्तो भयो त्यो दिनको तपाईँको व्यापार कस्तो भयो त्यो?
हजुर, त्यो दिनको व्यापार मेरो 1 किलो मैदाबाट मैले बनाउँदाखेरि 25 पिस 45 पिस फिनी निस्किएको थियो। अनि त्यसमा अब टुटफुट कस्ट राखेर मैले 25 पिसबाट सुरु गरेको। भाटभटेनीलाई दिनलाई मैले सुरुमा 25 पिस दिएको। त्यसपछि गर्दै जाँदाखेरि 25बाट 30, 30बाट 35, 40 गर्दै गर्दै प्रोडक्ट पनि बढ्दै गयो।
अनि सुरुमै 1 किलो मैदाबाट जुन बनाएँ भन्नुभयो नि पहिलो दिन, त्यो पहिलो दिनको तपाईँले बनाएको सेलरोटीहरू चाहिँ फिनी रोटी होइन, त्यो चाहिँ सिधै भाटभटेनी गएको कि कहाँ गएको?
हजुर हजुर, सेल होइन, सेल होइन, फिनी रोटी। हजुर, सिधै भाटभटेनी पहिला सुरुमै पहिला
पहिले नै कुरा गरेर? ए, पहिला नै उता फिक्स भएर अनि बल्ल बनाउन सुरु गर्नुभएको?
बनाएको सुरु गरेको। हजुर, पहिला सुरुमा त्यही 4 पिस फिनी र 4 पिस सेल लिएर गएँ।
हजुर।
सेल चाहिँ उहाँको आफ्नै मान्छेको, आफ्नै दिदीबहिनी पर्नेको सेल म राख्दिनँ, फिनी चाहिँ राख्छु।
हजुर।
यसको कस्ट 2 रुपियाँ आफूलाई राख्नु, 2 रुपियाँ मलाई राख्नु, कस्ट राखेर अनि स्टोरमा पुष्पाजी हुनुहुन्छ, उहाँलाई दिनु भन्नुभयो। 1 किलो मैदाबाट मैले सुरु गरेको।
अनि सेलरोटी फिनी रोटी बनाएर मैले यस्तो भाटभटेनी या अन्य ठाउँमा लगेर बेच्दाखेरि मलाई राम्रो आम्दानी होला नहोला भन्ने त्यस्तो मनमा लागेन? यो व्यवसायले मलाई अगाडि लैजाला कि नलैजाला भनेर मनमा दोधार भएन काम सुरु गर्दाखेरि?
दोधार भएन, दोधार भएन, जान्छु नै जस्तो लाग्यो मलाई, अगाडि बढ्छु नै जस्तो लाग्यो, अगाडि बढ्छु नै जस्तो लाग्यो।
के कुराले आँट आयो? के कुराले आँट आयो?
अब फिनी त जस्तै अब 25 पिस लगेँ, फेरि सकिन्छ, फेरि उनीहरूले माग्छ, अनि गर्दै जाँदा त बढ्दै गयो। बढ्दै गएपछि मलाई अलि आयो कि आँट आयो।
कतिजनाबाट सुरु गर्नुभएको सुरुमा? एक्लै?
सुरुमा एक्लै छोरी र म मात्रै हो 1 वर्षसम्म।
अहिले कति वर्ष भयो सुरु गरेको?
यो सुरु गरेको मैले 65 सालबाट हो।
हजुर।
65 सालबाट सुरु गरेको, 65 66 1 वर्ष त आमा छोरी मात्रै राति 12-1 बजीसम्म नसुती पकाउँथ्यौँ फिनी।
गाह्रो हुन्थ्यो होला है?
गाह्रो, रातभरि सुत्नै नपाउने। धेरै त पाक्थेन, 80-100 पिस पनि पाक्दैन थियो आमा छोरीले पकाउँदाखेरि भन्नुपर्दाखेरि
अनि तपाईँहरूले धेरै पकाउन नसक्ने, बजारमा धेरै डिमान्ड आउने त्यस्तो हुन्थ्यो त्यति बेला?
त्यस्तो हुन्थ्यो।
अनि के गर्नुहुन्थ्यो त त्यति बेला?
त्यसपछि मैले कलेज पढ्ने 2जना केटीहरू राखेँ।
हजुर।
उनीहरू कलेज जान्थे, बिहान 6 बजी कलेज जाने, अनि कलेजबाट आउँथ्यो। म फेरि त्यहीँ अफिस, म अफिस गर्न जानुपर्ने, अनि म अफिस जान्थेँ, उनीहरू आएर ढोका खोल्ने, पिठो मुछ्ने।
के अफिस भन्नुभयो तपाईँले?
मेरो श्री डिस्टिलरी, त्यहाँ मैले त्यही सहायक।
के गर्नुहुन्थ्यो त्यहाँ? ए, सहायकमा काम गर्नु।
हजुर हजुर
अनि काम छोडेर अब जागिर छँदैछ, जागिर छोडेर आफ्नै व्यवसाय गरौँ भनेर सोच्नुभयो?
हजुर।
किन त्यस्तो? जागिर प्राय मान्छेले त जागिर गरौँ भन्छ नि।
त्यसमा यस्तो भयो, जागिरमा चाहिँ अब पैसा थोरै भयो के अरे, यसमा त अलि आयो नि त।
हजुर। अनि पहिलेको तुलनामा अहिलेको तुलनामा कस्तो छ अहिले चाहिँ काम तपाईँको?
पहिलाको र अहिलेको भन्नुपर्दा आकाश जमिनै फरक छ एकदमै।
हो? जस्तै?
जस्तै अब पहिला मलाई पैसाको दुःख थियो, छोराछोरी पालन पोषणमा गाह्रो थियो, पढाउनलाई गाह्रो थियो।
हजुर।
अब श्रीमानको मेरो कमाइ कम थियो।
श्रीमानले के गर्नुहुन्थ्यो?
उहाँले सेक्रेटरी गर्नुहुन्थ्यो।
हजुर।
उहाँको र मेरो कमाइले नि नपुग्ने, अब घर भाडा तिर्न नि पऱ्यो। गर्दाखेरि त्यसमा मेरो 5000 मात्रै स्यालेरी थियो श्रीमा।
ए ए कति सालको कुरा चाहिँ?
यो 65 सालको कुरा।
65 सालमा 5000मा जागिर खानुहुन्थ्यो।
5000 हजुर।
हजुर।
सुरुमै जागिर खाएको त 300ले हो, 300ले।
ए 300ले। हजुर।
10 वर्षले बढाउँदै बढाउँदै जाँदाखेरि 5000 पुग्यो।
5000मा पुग्नुभयो। अनि कतिजना कामदारहरू राख्नुभएको छ?
अहिले कामदार भन्नुपर्दा मेरै फ्यामिली छौँ के अरे 5जना त, काम गर्ने बहिनीहरू छन् 5जना 6जना।
हजुर। 5जना 6जना। अनि कतिजना छोराछोरी हुनुहुन्छ?
मेरो एउटा छोरा, दुईवटा छोरा, एउटा छोरी, बुहारी,
उहाँहरूले पनि हेर्नुहुन्छ? सबैजना मिलेर गर्नुभएको छ।
सबैजना मिलेर छोरी छोरा दुईवटा, बुहारी।
अनि तपाईँले यस्तो फिनी रोटीहरू बनाउन कामदारहरू पाइन्छ त? ए गाह्रो हुन्छ हामी गर्दैनौँ भन्ने जस्तो हुँदैन?
पाइन्छ पाइन्छ।
पाइन्छ है?
यहीँ आउँछन्, यहीँ आएर मैले सिकाइदिन्छु, सिकेपछि गर्छन्, गर्नेले गर्छन्, नगर्नेले गर्दैनन्।
अनि कस्तो छ आम्दानी अहिले?
आम्दानी राम्रो छ, पुगिरहेछ, दाल भात खानु पुगिरहेछ,
कति कमाइ हुन्छ? पुगिरहेको छ होइन? अरूलाई पनि दिइराख्नु भएको छ नि।
दिइरहेको छु।
अनि कुन कुन ठाउँमा जान्छ त अहिले यहाँको उत्पादनहरू?
मेरो यो मेरो भन्नुपर्दा अहिले यो 9वटा भाटभटेनी काठमाडौँमै छ।
हजुर।
काठमाडौँ बाहिर पोखरा, धरान, चितवन, बुटोल 4वटा, 29वटा बिगमार्ट छ।
हजुर।
सेलवेज छ 2-3 ठाउँमा, सेलवेजमा दियो, धेरै ठाउँमा दिएको छैन। सेलवेज कता कता छ, छन त सात बाटोतिर कता कता छ। सेलवेजमा दिन्छौँ। सानो पसलदेखि ठुलो पसल सबै ठाउँमा जान्छ।
के के लैजानुहुन्छ उहाँहरूले? के के को डिमान्ड आउँछ?
बाहिर सेल हो मेन त, डिमान्ड आउने त सेलको हो। सेल मैले बन्द गरेँ। अब त्यही भूकम्पले गर्दाखेरि अब पकाउने दिदीबहिनीहरूलाई आहापाहा भयो नि त।
हजुर। किन बन्द गर्नुभयो?
अब कोही कता कोही कता कोही के भएर अब दिदीबहिनी पकाउने मान्छे नि भएन।
हजुर।
त्यही माथि सेलमा खासै फाइदा चाहिँ छैन क्या, नभएको भएर मैले घरको लागि मात्रै हल्का थोरै कन्टिन्यू पकाउँछु।
हजुर।
पकाउन त सेलले गर्दाखेरि अरू अरू आइटमहरू पनि जान्छ।
भनेपछि तपाईँको पहिचान सेलरोटी कि फिनी रोटीबाट? सविता श्रेष्ठ भनेर कसरी चिन्ने?
सविता फिनीबाट, हजुर।
सेलरोटी फिनीबाटै हो? अनि जस्तो तपाईँले भाटभटेनीतिर जान्छ भन्नुभयो, बिगमार्टहरूमा जान्छ भन्नुभयो, देश हाम्रो राजधानी बाहिर पनि जान्छ भन्नुभयो होइन?
हजुर हजुर।
उहाँहरूले आफै तपाईँहरूले सम्पर्क गर्छ कि तपाईँहरूले हामीसँग यस्तो उत्पादन छ, हामी कहाँबाट लैजानु भनेर तपाईँहरूले मार्केटिङ गर्नुहुन्छ?
यो हामीले नै मार्केटिङ गर्छौँ, हामी आफैले गर्छौँ सामान।
आफैले गर्नुहुन्छ होइन?
हजुर हजुर
अनि अहिलेसम्म यत्रो ऊहरू उत्पादन गर्नुभएको छ खानेकुराहरू, कुनै कम्प्लेन आउने यस्तो भएन हामी राख्दैनौँ भनेर कसैले फर्काएको त्यस्तो छ?
हजुर।
कुनै त्यस्तो घटना घटेको छ?
त्यस्तो त्यस्तो छैन, सन्तुष्ट हुनुहुन्छ।
अहिलेसम्म सबैजना सन्तुष्ट हुनुहुन्छ? अनि अझै बढाउने सोच छ होला है यो काम?
अझै बढाउने सोच छ, भविष्यको योजना बढाउँदै जाउँ, राम्रो गरौँ।
के सोच्नुभएको छ? भविष्यको योजना के छ? दसैँ कसरी मनाउनुहुन्छ?
दसैँ अब राम्रैसँग मनाउनु पर्ला नि, खाना लाउनु त भइहाल्छ के अरे। अब यसपालि हाम्रो वर्ष दिनको जुठो छ, त्यही टिकाटालो गर्नु हुँदैन के अरे, त्यही हो खाने बस्ने।
हजुर। एउटा महिला भएर एउटा उत्पादन क्षेत्रतिर लाग्नु भएको छ होइन, यति सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नुभयो, पछाडि फर्केर हेर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर।
अनुभव कस्तो सँगाल्नु भएको छ?
पछाडि फर्केर हेर्नुपर्दा अब धेरैलाई म सन्तुष्टि नै छु भन्नु पऱ्यो।
सन्तुष्ट हुनुहुन्छ?
अब मैले धेरैजनालाई रोजगार दिएको छु भन्नुपर्दा मेरो यो काम गर्नेहरूभन्दा पनि मेरो जस्तै अब दिदी बहिनी भाइ बुहारीहरू सबैलाई दिएको छु कि मैले।
अन्त्यमा तपाईँ जस्तै थुप्रै महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
ए दिदीबहिनी महिलाहरूलाई मैले के भन्न चाहन्छु भने यो हाम्रो बेकरी आइटमहरू त हाम्रो आइमाईहरूको सिप हो। जाँगर अल्छी हुन भएन, जाँगरिलो भएर जाँगर चलाएर गरी खानु पर्यो।
हजुर।
त्यसमा जाँगर चलाएर गऱ्यो भने बिहान के खाउँ बेलुका के खाउँ भन्नु पर्दैन। त्यही भएर दिदीबहिनीहरूले जाँगर लाएर अल्छी नमानिकन अब काठमाडौँ भ्याली टोटल्ली जहाँ जति पनि अहिले त पसलहरू मार्केटहरू खोलिरहेछ, गरेर खान सकिन्छ र अल्छी नभइकन गरेर जे होस् राम्रो गरौँ भन्न चाहन्छु म।
दसैँ तिहारमा त धेरै व्यापार हुन्छ होला नि?
हजुर हुन्छ।
तिहारमा बढी जान्छ कि केमा छ? कुन सिजनमा बढी जान्छ?
तिहारमा जान्छ।
के जान्छ बढी चाहिँ?
सेल र फिनी, सेल र फिनी हजुर।
सेलरोटी नै। वर्षभरिमा चाहिँ कुन कुन याममा चाहिँ तपाईँको एकदम बिक्री हुन्छ, डिमान्ड धेरै आउने?
मेरो डिमान्ड आमा खुवाउने, आमाको मुख हेर्ने औँसीमा र तिहारमा। हस्बेन्ड छैन हुनुहुन्न भन्दैमा त्यस्तो निराश भएर बस्नु पर्दैन। आत्मनिर्भर गर्नलाई आफ्नो जाँगर, सिप, बुद्धि, दिमागले काम गर्नुपर्ने हुन्छ।
कसैको हो श्रीमानको मात्रै भरमा पनि बसेर खाने पनि हुन्छन् होइन। त्यो भन्नुपर्दा श्रीमानको मात्रै कमाइ खाएर बस्नेहरूलाई चाहिँ अब निराश हुन्छ, हुनु नै पर्छ। जाँगर नहुनेलाई चाहिँ अब हो आज मेरो श्रीमान हुनुहुन्न, श्रीमानले मलाई छोड्नुभयो, श्रीमान बितेर जानुभयो, म कसरी खाने कसरी बस्ने भनेर बस्नु चाहिँ पर्दैन। जो सिप जाँगर आफ्नो हैसियत देखाएर आफूले फुर्ती साथ हिम्मत नहारिकन गर्नुपर्छ र त्यस्तो चाहिँ हुनु पर्दैन।